विनाशकारी भूकम्प गएको 9 महिनापछि गत माघ 2 गतेबाट सरकारले राष्ट्रिय पुनर्निर्माण महाअभियान सुरु गरेको थियो। तर अभियान सुरु गरेको 3 महिना बितिसक्दा पनि भूकम्प प्रतिरोधी र दिगो किसिमका बसोबासका संरचना निर्माणका लागि सरकारले गठन गरेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पीडितका लागि देखाउने गरी ठोस काम गर्न सकेको छैन। भूकम्प गएको 1 वर्ष बित्ने लाग्दा समेत अपेक्षा अनुरूप काम नगरेको भन्दै प्रधानमन्त्रीदेखि जनस्तरबाट समेत प्राधिकरणको चर्को आलोचना भइरहेको छ। कर्मचारी भर्ना, लगत सङ्कलन र पुनर्निर्माणको कार्ययोजना बनाउने लगायतका काममा अल्झिएको प्राधिकरणले भूकम्पको वार्षिकी अर्थात् वैशाख 12 देखि देखिने गरी काम गर्ने दावी गरेको छ। असार अगाडि घर निर्माणका लागि पहिलो किस्ताको रकम अधिकांश प्रभावित जिल्लामा वितरण गर्ने पुनर्निर्माण प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाको भनाइ छ।
12 गतेदेखि बृहत रूपमा सम्झौता गर्ने कार्यक्रमहरू हामी विभिन्न जिल्लामा एउटा भन्दा बढी गाविसहरूमा ती कामहरू चाहिँ गर्नेछौँ र यो असारभन्दा अगाडि नै सम्भव भएसम्म धेरैभन्दा धेरै परिवारलाई 50,000 रुपियाँ पहिलो किस्ताको रकम उपलब्ध गराउँदैछौँ।
लगभग धेरैभन्दा धेरै भन्नुभयो यहाँले, ठ्याक्कै भन्दाखेरि कति जति परिवारले पाउलान्?
होइन, अब यो हामी चाहन्छौँ जस्तो 6 लाख हाम्रो चाहिँ परिवार हुनुहुन्छ भनेर हाम्रो चाहिँ अनुमान छ, त्यसमा के बढोत्तरी हुनसक्छ, ती सबै परिवारहरूमा हामी पुग्न चाहन्छौँ। यसको लागि समन्वयपूर्वक काम अगाडि बढाउनको लागि विभिन्न तयारीहरू भइरहेको छ।
भूकम्प प्रभावितका झन्डै 6 लाखको हाराहारीमा भत्किएका वासस्थानको पुनर्निर्माणका लागि थालिएको लगत सङ्कलनको काम यतिबेला अन्तिम चरणमा पुगेको छ। प्राधिकरणले हालसम्म 11 जिल्लाका 269 गाविसको लगत सङ्कलनको काम सकेको र बाँकी स्थानको केही साताभित्र सक्ने लक्ष्य लिएको छ। जेठको अन्तिम सातासम्म राहत पाउने लाभग्राहीको सूची निकालिसक्ने र पुनर्निर्माणका लागि प्रभावित जिल्लाका सभासदको सहभागितामा गठित समन्वय समितिको समन्वय र व्यवस्थापनमा पुनर्निर्माणको काम थालिने प्राधिकरणको भनाइ छ। पुनर्निर्माणका लागि गएको असार 10 गते भएको दाता सम्मेलनको प्रतिबद्धता अनुसार दात्री निकाय मार्फत रकम आउने क्रम जारी रहेको छ। भारतले घोषणा गरेको 1 खर्ब मध्ये 1/4 रकम र चीनले घोषणा गरेको रकम पनि आइसकेको छ। तर प्राप्त भएको रकम समयमै कसरी खर्च गर्ने भन्ने चुनौती रहेको प्राधिकरणको भनाइ छ।
एक खर्बमा 25 अर्ब भारतले दिइसकेको छ, आइ नै सकेको छ। प्रधानमन्त्रीजीको भ्रमणै जाँदाखेरिमा त्यो रकम हाम्रो खर्च हुने क्रममा छ। त्यसमध्ये तपाईँको चाहिँ 100 भन्नाले तपाईँको चाहिँ 10 अर्ब त हाम्रो हाउसिङमै खर्च हुन्छ र अरू तपाईँको चाहिँ सांस्कृतिक धरोहरहरूको पुनर्निर्माणमा खर्च हुँदैछ, विद्यालयहरूमा खर्च हुँदैछ। त्यसै चीन सरकारबाट पनि रकम हामीलाई प्राप्त भइसकेको छ र यो रकम आउने क्रम निरन्तर छ। त्यो आइसकेको पैसा कसरी समयमा खर्च गर्ने भन्ने चाहिँ प्राधिकरण र सरकारको चुनौती हो र यसको लागि हामी समन्वयपूर्वक अगाडि बढिरहेका छौँ।
अर्थ मन्त्रालयले पुनर्निर्माणका लागि निकासा गरेको 65 अर्ब मध्ये 33 अर्ब रुपैयाँ प्राधिकरणले क्षतिग्रस्त निजी भवन निर्माणका लागि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा पठाएको छ। तर प्राधिकरणको कमजोर व्यवस्थापन, समन्वय र ढिलो काम गराइका कारण प्रभावितले असार अगाडि नै पहिलो किस्ताको रकम पाउलान् भन्नेमा शङ्का उब्जिएको छ। भूकम्प गएको 1 वर्ष पुग्ने लाग्दा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले विभिन्न कार्ययोजना बनाएको बताइरहे पनि देखिने गरी काम नहुँदा भूकम्प प्रभावितहरू निराश बनिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शम्भु दङ्गाल।